के हो दुर्गेशलाई? के लाएर सुत्छौ? नाङ्गो सुत्छ नाङ्गो सुत्छ भन्दा नि मिल्छ।
सुत्दैन।
So hey guys, welcome to my new video. आज पनि नयाँ भिडियोसँग उपस्थित भइसकेको छु। सो आजको पनि त्यही नै छ जुन हामीले लास्ट टाइम गऱ्यौँ, meme. Yes, dark meme, dark humor चाहिँ भने भयो। सो ब्याक टु ब्याक हाम्रो प्रभात बस्नेत दिदीले हाल्नुभएको छ, मलाई रियाक्ट गर्नु भएको छ होइन। सो ठिक छ, ढिला नगरी भिडियोतिर जाउँ। जो जसले हेरिसक्नु भएको छ प्लिज हेरिदिउँ है, एन्ड जो जसले हेर्नु भएको छैन प्लिज ओरिजिनल भिडियो तर डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। एन्ड बाँकी त ढिला नगरिकन स्टार्ट गरिहालौँ। सो जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई, एन्ड लाइक पनि गरिदिनु होला भिडियोलाई होइन। सो नाम रहेको छ नेपाली सेलिब्रेटी भन्नुहुन्छ, celebrity dark jokes episode 2। Okay, 1 हामीले गरिसकेको थियौँ, कस्तो लाग्यो पनि, अनि अब 2 पनि हुनसक्छ, के छ कस्तो छ हेरौँ। सो सँगै बसेर हाँस्यो है त, सुरु start, let's go. Headphone recommended भनेको छ, प्लिज हेडफोन सुनिदिनु होला, फ्यामिलीसँग नसुन्नु होला है, डार्क हुनसक्छ मेबी।
सुत्ने बेलामा एकदमै कम्फर्टेबल लाग्ने पहिरन के हो दुर्गेशलाई? के लाएर सुत्छौ? नाङ्गो सुत्छ नाङ्गो सुत्छ भन्दा नि मिल्छ।
सुत्दैन।
मिलियन भ्युज, बट बोली एकदम त्यो गाउँले बारेको यस्तो।
होइन, कोही कोही हुन्छ नि त।
कस्तो क्वेसन सोधिरहेको यार।
मुख छाड्छ कि छाड्दैन दुर्गेशले?
खासै त्यस्तो वर्डहरू युजै गर्दिनँ, किनकि म एकदम डिसिप्लिन मान्छे।
हाँस्यो छ।
पत्याएन मैले। 2035 सम्ममा दुर्गेशले आफूले आफूलाई कहाँ देख्छ त?
अब दर्शक श्रोताले माया गर्यो भने यहीँ देख्छ।
म्युजिक।
सुत्दा कहिलेकाहीँ को घुर्छ?
अब हामी त सँगै सुतेकै छैनौँ, कसरी त?
क्वेसन के सोधे कि क्वेसन के सोधेको भने अलिक मिल्ने त सोध्नुपर्छ भने। दुईजनाको घर होला, दुईजना न श्रीमती न सँगै सुत्नु होइन, किन को घुर्छ अरे? ए भगवान्, त्यो क्वेसन पनि आफै यति हो, कुनै प्रिपेरेसन भन्ने कुरो हुँदैन कि प्रिपेरेसन भएर नि यति।
सपनामा शारीरिक सम्बन्ध भएको देखेको।
प्राय केटीहरूको चाहिँ यो बच्चा कोरोलेपछि यो लाम्टा किन आउँछ
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
भन्छ नि ध्वस्त पार्यो भनेर।
एकजना छोरी, अर्को सन्तानको तयारीमा हुनुहुन्छ?
बिस्तारै अब हुन पनि सकिन्छ।
छोरीलाई साथी चाहियो नि त।
छोरीलाई साथी। कति वर्ष हुनुभयो छोरी?
छोरी नै हुर्काउन मजाले। छोरी अब 4 इयर्स कम्प्लिट भयो।
ओके, यस्तो तयारी के गरिरहनु भएको छ?
त्यस्तो तयारी के तयारी गर्नुपर्छ यार, वार्मअप गरेर
प्लिज हामी अरू कुरा गरौँ न।
ट्रेनिङ गरेर पुरा स्विमिङ गरेर ज्यान बनाएर तयारी त्यस्तो के गर्नुपर्छ र होइन?
के गर्नुपर्छ त नि?
होइन,
यो हेर्नु, यो उक्साएको।
उक्साएको हेर न अब फेरि।
श्रीमान श्रीमतीसँगै बसेर फिल्म हेरेको।
यस्तो किन सोध्नु कि त्यो बिप बजाउनु परोस् के भने पहिलो कुरो त पक्कै पनि फिल्म प्रमोसनको लागि आउनु हुनसक्छ। मैले अहिलेसम्म नि गाइज लिटरली कुनै पनि नेपाली इन्टरभ्यूमा सजन श्रेष्ठकोमा चाहिँ अलिकति पहिलाको जान्थ्यो लाइफ स्टाइलहरू, स्टोरीहरू होइन, पास्ट लाइफ सम्बन्धी उसले सोधेको जस्तो सुकै कस्टमर भन्न आयो फेरि गेस्ट भए पनि सोधेको थाहा पाएँ। बट अरू मैले त्यति थाहा पाइनँ कि तपाईँहरू कसरी चाहिँ फिल्म इन्डस्ट्रीमा छिर्नुभयो, कहाँबाट छिर्नुभयो होइन, कति एज थियो, सुरुको फिल्म कुन थियो, कस्तो थियो एक्सपिरियन्स, कसरी पाउनुभयो मुभीमा रोल, यताउता हुन्छ नि। अह म त कहीँ लाग्दैन है, कहाँ मलाई कहीँ पनि मलाई केही पनि छैन। यस्तो यस्तै प्रश्न, बच्चा जन्माउनु प्लान छ कि छैन, अर्को के गर्ने, खै मलाई त मेरो थिङ्किङ है, मेरो सोचाइ छ। तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नु होला।
प्यारी समझ गई।
अरे बाप रे, ये तो धोती खोल रहा है।
को कति इमान्दार हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। हाम्रो एजुकेसन पार्टनरको तर्फबाट तपाईँहरूलाई गिफ्ट ह्याम्पर पनि छ। मैले जो इमान्दार भयो उसलाई नै गिफ्ट ह्याम्पर दिनेछु।
हामी दुईजना देखाउनु, तपाईँ राख्नु त गिफ्ट।
तपाईँको विवाह भएको छैन?
छैन।
सेक्स रिलेसन भएको छ कि छैन?
ए भगवान्,
होइन होला, भएकै छैन सेक्स रिलेसन?
छैन।
अहिलेसम्म निरुता सिंह भर्जिन?
तपाईँलाई के, तपाईँले उमेर भयो हिरोइन हो भन्दामै यो हुनै एकदम यो भर्जिन हुनै हुँदैन भन्ने तपाईँको सोच हो कि क्या हो?
अब अर्को सन्तान कहिले जन्माउने?
अर्को सन्तान प्लान गर्ने बेलामा तपाईँलाई फोन गरेर ब्रेकिङ न्युज दिन्छु म।
प्रियंका कार्की ओपी हो यार।
यहाँको बिहानदेखिको आहारा मलाई भन्नुहोस् त।
हाम्रो के अरे नाम के छ यार, सुरज सिंह ठकुरी होइन? उहाँ धरि जहिले सिरियस भएर क्वेसन गर्ने मान्छे। बाहिर उहाँको एउटा त्यो नयाँ सो आएको थियो, मैले रिभ्यू पनि दिएको थिएँ, के थियो यार नामै बिर्सेँ मैले त्यो, बट आएको थियो एउटा जहाँ चाहिँ अलिकति सोसल कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ होइन, सोसल एउटा हुन्छ नि रेपको बारेमा या अरूको बारेमा चाहिँ कुरा गर्नुहुन्छ, खुलेर भन्नुहुन्छ के के भएको थियो, कस्तो भएको थियो। त्यहाँ गेस्टहरू पनि उहीँहरू आउनुहुन्छ म्याक्सिमम् होइन, जो अन्यायमा पर्नु भएको थियो उहाँहरू आउनुहुन्छ। सो उहाँ पनि हाँस्नु भएको छ कि ऋषि धमलालाई इन्टरभ्यू लिँदाखेरि।
म बिहान 4:30 बजे उठ्छु। उठिसकेपछि म 3 ग्लास मनतातो पानी पिउँछु।
पानी नै हो त यो, सबै एनर्जी पानीबाट हो।
एकदम पानी।
कहाँको पानी?
होइन।
कहाँको पानी?
को साइडमा?
अझ गरौँ न, हामी खेलौँ।
क्या? ये कोई रंडी खा रहा है?
मेरो भन्दिनँ फेभरेट पोजिसन।
पूछा किसी ने? पूछा किसी ने?
Sex. Very important.
मान्छेलाई यही मात्रै आउँछ यार कुरै, म झ्याप्लाइसकेँ यार।
Much needed. म जान्छु ल, मेरो टाइम भयो अरे।
हामी त केटाहरू विदेशबाट लाउरे आयो भने चाल सुन्न जान्थ्यो।
के सुन्न?
चाल सुन्न भन्ने कस्तो भने अब आज बुढाबुढीले रमाइलो गर्छ।
रिहर्सल गरियो, फर्स्ट टेक गर्यो, सेकेन्ड टेक मेरो मिस्टेक भयो कि के मिस्टेक, रायसीको मिस्टेक भयो, उहाँले जड्याङ्ग तिनजनालाई हानेको, मेरो त एउटा गेडो फुट्ले जस्तै भयो।
हरेक कुरामा फ्यान हो, बोली, हाइट।
राजाराम दाई ओपी।
त्यसो भविष्यमा विराजजीसँगै विवाह गर्ने?
कहाँ बिहा गर्छु भने उहाँको त बिहा भइसकेको छ नि।
अनि फेरि अर्को बिहा गर्ने नि त।
जे भन्दै
तपाईँलाई पल्सासा मात्रै गर्न मन छ।
मैले हरू भनिरहेको छु, उहाँसँग दुइटा गरिसकेँ, आउने दिनमा पुष्पलजीसँग मैले गरिसकेको छु, राम्रो राम्रो कलाकारहरूसँग गर्न पाएको छु, आउने दिनमा अझै उहाँहरूसँग काम गर्न पाऊँ।
यो पुरै पुरै सेमलेस भन्ने गर के यार।
अरे कहना क्या चाहते हो?
तल हेर्दा छाङ्गो, माथि हेर्दा
यो मान्छेको त यो बाहेक अरूतिर जाँदैन क्या जस्तो लाग्छ।
टाङ्गो के हो? पानी, पुल या आकाश? पानी, पुल या आकाश?
पुल।
यस, पुल। ओके।
उसलाई यस्तो पो आउँदो रहेछ।
अब हेर्नु, म दोहोरी साँझमा जान्छु, राम्रै गाउँछु, म दायाँ बायाँ गर्दिनँ, म काहीँ पनि दायाँ बायाँ गर्दिनँ, मेरो दायाँ बायाँ गर्ने सपना पनि छैन। गयो जस्ट गायो, आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन,
आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन, आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन।
अब बिहापछि भनेको चाहिँ कस्तो भने एउटा लाइफको पार्टै हुन्छ कि दाइ, हुन्छ नि। बिहा अघि चाहिँ छुटेला कि, ओहो छोडेर जाला कि भन्ने डर हुन्छ, यो त रिसायो कि भन्ने डर हुन्छ। बिहापछि भनेको आफ्नै हो, फर्काउँला राति भन्ने त्यस्तो होइन
खुल्यो खुल्यो।
हजुर हो कि होइन?
तपाईँहरू जस्तो ह्यान्डसम केटाहरू देख्यो भने म स्टिल भर्जिन नै छु ल।
त्यही त। जस्तो सेक्सको परिभाषा तपाईँ व्याख्या र विश्लेषण गर्नुहोस्।
सेक्स भनेको सबभन्दा ठुलो एक्सर्साइज भन्छु म।
कसरी हो जस्टिफाई गर्नुहोस्।
तपाईँले आफैले पनि अनुभव गरेको होइन, सेक्सले चाहिँ के गर्छ भने मस्तिष्कको एक्सर्साइज गर्छ है।
होइन, तपाईँ भन्नुहोस् न। तपाईँ त खेलाडी पनि हो।
सुरक्षाजीको जीवनमा कहिले त्यस्तो असुरक्षित महसुस गर्नु भएको छ?
कोबाट? सानोमा खेलिन्थ्यो है, अब अहिले त गेम खेल्ने फुर्सद पनि हुँदैन होइन, एटलिस्ट एउटा एउटा मौका पाइयो।
सुरक्षाले चाहिँ कति न उसँगै म खेल्न गएको जस्तै।
दुईटा फुल फल्दैनन् र के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ एक एकवटा फुल्ने फुल टाइपको मल हो यो चाहिँ क्या, त्यसले गर्दा एक एकवटा फुलमै सुन्दरता देखिन्छ।
रोप्ने कि नरोप्ने भन्ने चाहिँ उहाँको हातमा छ होइन, के भन्नुहुन्छ तपाईँ?
समझ रहे ना आप?
सुन के अच्छा लगा।
सुन के अच्छा लगा।
तपाईँले फुलको रस चाख्नु भयो कि?
चाख्नु त धेरै खोज्या हो, सुँघ्न मात्र पाइयो।
अनि दाइ अस्तिको हाम्रो दुईजनाले गरेको भिडियो छैन भने, अनि त्यसो छ भनेर मैले यसो सिडी ल्याएर डेकमा हालेँ होइन।
दुईटा सिडी थियो त्यहाँ?
अँ, दुईवटा सिडी थियो। रिड गर्छै गर्दैन भनेर तल यसो हेरेको, यता माथि त अर्कै सिडी परेछ, यता टिभीमा सुरु हुन थालिहाल्यो। त्यसपछि सबै सम्झनाहरू कराउन थाल्यो, के लाग्यो के लाग्यो भन्दा भन्दा 1.5 मिनट 1.5 मिनट जति हेर्न भ्याएर पछि म पनि तल हेर्दै थिएँ नि त होइन, त्यो रिड भयो भनेर त्यस्तो सिडी फेरि यति छिटो रिड हुँदैन थियो, उता सुरु भइसकेको छ टिभीमा। पछि म गएर प्लगै ताने टिभी बन्द गर्न।
हाइलाइटमा पनि त्यो ठ्याक्क मलाई शङ्कर दाइले पहिलोचोटि देखाउनु भएको, त्यसपछि छैन क्या, मान्छेले पुरै कहिले काहीँ इन्टरभ्यू हेर्दैन नि।
यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने के भन्नुहुन्छ?
एउटा कुरा याद गर्नु मैमा यो के नाम हो, उत्सव हो कि के, मेबी उत्सव होला होइन, सबमा उसैको इन्टरभ्यू मात्रै छ।
नो। ल को हुन्छ त, ल को हुन्छ त?
म चाहिँ होइन, तर हामी टिमसँगै काम गरेको, यो टिम चाहिँ भर्जिन टिम हो। मैले मेरो बारेमा भने अब उहाँहरूको बारेमा सोध्नु।
No comment.
खै हाम्रो नेपालीहरूको भन्दा पाकिस्तानीहरूको ठुलो हुन्छ भनेर पछि लागेको हो कि भनेर सोच्दा भनेको
यो चाहिँ भइसक्यो, अब यो नहारे हुन्छ।
कि मैले वास्तवमा भन्यो भने नेपालीहरूकै ठुलो हुन्छ कि
ठुलो हुन्छ।
तू सम्झा नहीं, तू सम्झा नहीं।
म त खोलिदिन्छु, अब तपाईँ हेर्न चाहने भएपछि म खोल्दिनँ त।
उहीँ होला मेबी।
ए भनेपछि तपाईँ युवाहरूको अथवा दर्शकहरूको चाहना अनुसार प्रेजेन्ट गर्नुहुन्छ?
होइन, म तपाईँको चाहना अनुसार जिफर प्रेजेन्ट गरिदिन्छु। कतिजना हिरो हिरोइनको भिडियो हेर्नुभएको छ कि छैन?
छ।
छ।
अफकोर्स यार, देखिन्छ। कतिजनाको त हेरेको छु।
हेर्नु भएको छ?
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
तपाईँलाई अब म एउटा दिउँ।
के?
तपाईँले रोएको एक्टिङ गर्नु पर्यो भने कसरी? रोएको एक्टिङ गर्नु पर्यो भने?
होइन, बरु यसो गर्ने, रेप गर्ने आउनु, म तिमीलाई रेप गर्ने सिकाइदिन्छु, कसरी गर्नुपर्छ भने। अब भिलेन कहिले रुन्छ भनेको?
त्यही भने।
When was the first time you guys watched?
मेरो त एकदमै हुन्छ नि, लाइक अहिलेसम्म पनि मेरो दिमागमा याद छ क्या, लाइक मैले कहिले पढ्ने।
यस्तो लाटो पनि आयो मान्छे भनेपछि त मक्कै पर्ने हो। हेर त केटी हो,
राम्री देख्यो होला नि तँलाई।
लाटोलाई नि त रमाइलो गर्न मन लाग्छ होला नि।
त्यस्तो तेरो मन खान्छ भने जङ्गलतिर लिएर जान।
रमाइलो भनेपछि के हो गाइस? केही छ कस्तो गडबडे।
तैँले आँटे नि हुन्छ नि। के गर्ने, अलि बुढो रहेछ।
कनरीहरू पो छट्टाउँछन् नि, बुढाले त काण्ड पुऱ्याइहाल्छन् नि।
ओइ, तैँले मलाई बिहे गरेर लिएर जाने हो? हो? अनि तर म छ नि अँगालो मारेर सुत्ने है त।
लाटो भनेर के गर्नु होइन?
अलिकति साप्रा देखाइदिएन, मुर्सै पर्छ लाटो।
हो, यसलाई त हेर्ने हो। ला हेर, ला ला ला।
खत्तम, बाई बाई टाटा।
केटाहरूले चाहिँ हो कि छाती फुलाउने भन्ने कुरा, केटीहरूको त अलमोस्ट सबैको फुल्लेकै हुन्छ होइन।
होस्, उहाँ पनि यङ, म पनि यङ, कस्तो राम्रो कपाल।
वाह।
त्यही हो,
राजेश दाइलाई भन्दा के चाहियो अरू होइन?
आन्सर।
बच्चा बच्ची कति?
बच्चा एउटा छोरा छ।
मात्र?
अँ।
खासै कसरत पुगेन।
यो मान्छे किन यस्तो, यो बाहेक अरू कुरामा जाँदैन के हो?
बच्चा बच्ची कतिवटा?
बच्चा एउटा छोरा छ।
मात्र?
अँ।
खासै कसरत पुगेन।
होइन, अब चाहिने जति गर्ने हो नि, अब बिस्तारै होला नि।
हो के छ, चाहिएको यति हो कि?
चाहिए त फुटबल टिमै हो होइन, बुढी मान्नु पऱ्यो।
फुटबल टिम पनि कहाँ कमताका हुनुहुन्छ अरे यार।
अब केटी They have to lose a lot नि त।
भनेपछि उहाँ किपर अलि राम्रो।
चाहेर गोल हान्न सकिन्छ।
नारीले अलिकति अगाडि अग्रसर भएर प्ले गर्छ जस्तो लाग्छ कि हरेक चिजलाई, र पुरुषले भन्दा राम्रो निभाउँछ जस्तो लाग्छ कि नारीले। केटाहरूको अहिले इभन चिल्ड्रेन्सहरूमा नि के देखा परिएको छ भने मेल चिल्ड्रेन चाहिँ पब्जीहरू खेल्ने, यताउता खेल्ने, केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ किनकि दिमाग चलाएको हो नि त।
उहाँले भन्न खोज्नु भएको चाहिँ के पब्जी खेल्नेको चाहिँ दिमाग चल्दैन, क्रिएटिभिटी हुँदैन। पब्जीले कत्रो कत्रो घर बनिसकेको मान्छेको अन्त टिकटकले नै बने, बट यस्तो चाहिँ गर्नु पर्दैन नि त।
क्रिएटिभ दिमाग त्यत्तिकै चल्दैन होइन। एक्टिङ पनि एउटा आर्ट हो, एउटा स्किल हो। पब्जी खेलेर औँला चलाउनु भन्दा धेरै बेटर हो कि
औँला चलाउनु भन्दा धेरै बेटर हो कि।
Are you comedy me?
महिलाको त्यो कुन अङ्ग हो जुन हामी खान्छौँ?
हामी खान्छौँ।
What question कसलाई गर्नुभयो? ज्योति मगरलाई भनेपछि एन्सर त बाबालै आउँछ।
दिमाग।
जीवनमा गर्नै पर्ने काम त्यही सबैले जीवनमा एकचोटि बच्चा पाउनै पर्छ होला नि।
के
अरू छैन।
के बोले?
केटाले होइन,
केटाले पाउनुपर्छ नि। त्यही त हो नि, सबैजना फादर मदर हुनुपर्छ।
Everybody
knows this र हरेक
प्रियङ्का कार्की रक।
एक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब टिक्दैन भनिरहनु भएको हुन्छ,
के बोले? के बोले?
सायद लट अफ पिपल
मलाई लाज लाग्यो।
गो थ्रु आफ्नै पर्सनल रिलेसन्सहरू टुक्रेको हुनसक्छ, लभबाट विश्वास उडेको हुनसक्छ, या आजकलको जमानामा फेरि I can't blame people, धेरै जस्तो रिलेसन्स टिक्दैन पनि।
ए प्रियङ्का कार्कीजीको धेरै टङ स्लिप हुँदो रहेछ क्या, मैले बुझेको रहेछ होइन। So that was the video guys. Last टाइमको जस्तै डार्क नै थियो जस्तो भयो नि, कुनै कुनै जानी जानी थियो, कुनै कुनै अनजानमा थियो। जस्तो प्रियङ्का कार्कीले अघि टङ स्लिप गरेर डार्क भयो भने कुनै कुनै चाहिँ जान्ने नै थियो, जान्ने भएर नै थियो। सो अहिलेको भिडियो चाहिँ मलाई चाहिँ मजा लाग्यो गाइस। तपाईँहरू के लाग्यो अनि कस्तो भिडियोमा रियाक्ट गरेको चाहनुहुन्छ, सो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि एउटा अर्को भिडियोसँगै त्यति बेलासम्मको लागि चाहिँ गुड बाई, जय नेपाल।